तिनजनाले सुरु गर्नुभयो, तिनजनामध्ये एकजना यहीँ पाइलट हुनुहुन्छ, अर्को हङकङमा हुनुहुन्छ, तपाईँ एक्लै एक्लो, त्यसैले त तपाईँ सारथी। 19 जनासम्म ब्यान्डमा जोडिनु भयो, पछिल्लो 12 वर्षदेखि चाहिँ 8 जना सँगै हुनुहुन्छ। यो यात्रामा आउने जाने डुङ्गाको यात्रु जस्तै कोही फर्किने कोही चढ्ने, यस्तो चाहिँ किन हुँदै रहेछ?
पछिल्लो बेलामा आएर चाहिँ साथीहरू बेलाले चाहिँ किन छुटेर गयो, यस्तो 19 जना मान्छे भए, तपाईँ एक्लै हुनुहुन्छ भन्दाखेरि, नेपथ्य चाहिँ झुक्किएर रहरै रहरमा गरियो। अनि काम गर्ने क्रममा चाहिँ सङ्गीतको यस्तो एउटा नसा बस्यो, जुन चाहिँ नसाले लाग्यो अब छोड्न सकिँदैन जस्तो लाग्छ मलाई। साथीभाइहरूलाई चाहिँ बाध्यताले गर्दाखेरि विभिन्न कारणले कतिसँग कुरा मिलेन, मिल्दैन, भान्सा भएपछि भान्सामा चाहिँ भाँडाहरू ठोकिन्छन् होइन, विभिन्न कुराहरू भयो होला, कतिको मैले चित्त दुखाएँ होला, कतिले मलाई दुखायो होला होइन, र कतिको चाहिँ आर्थिक, कतिको सामाजिक, कति राजनीतिक कारणले गर्दाखेरि देशबाट चाहिँ जानु पर्यो या ब्यान्ड छोडेर जानु पर्यो, धेरै कुराहरू भयो होला। तर मैले छोड्नै सकिनँ यात्रीजी, लाग्यो मलाई, सक्दिनँ।
अब सकिँदैन पनि,